सो हेलो, सम्पूर्ण खेललाई माया गर्ने, नेपाली फुटबललाई माया गर्ने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यो मेरो फुटबलको विषयमा अन्तिम भिडियो हो। अब धेरैलाई राम्रो लाग्न सक्छ, धेरैलाई नराम्रो लाग्न सक्छ, त्यो पनि अब पोजिटिभ तरिकाले हेरिदिनु होला, बुझिदिनु होला। सो हिजो चाहिँ मैले एउटा पोस्ट गरेको थिएँ यो। सो मैले यो लेखेको थिएँ, कस्तो खालको म्यानेजमेन्ट हो भनेर मैले यो लेखेको थिएँ, किनकि मैले त्यहाँ पनि भनेको थिएँ क्या दाइ यस्तो यस्तो किन भइरहेको छ, हाम्रो म्यानेजमेन्ट किन यस्तो, जो चाहिँ रेगुलर ट्रेनिङ आइरहेछ तिनीहरूलाई चाहिँ जर्सी पनि दिएको छैन, त्यो बिचरा भाइहरूले बोल्न त सक्दै सक्दैन एउटा मेन कुरा, किनकि तिनीहरूलाई चुप लागेर बरु साइड लाग्दिरहेछ। अनि जो चाहिँ ट्रेनिङमा आइरहेको छैन त्यो चिनिरहेको भाइहरू, उनीहरू क्या आफ्नै नजिकको भाइ, उनीहरूको चोकको भाइ, उनीहरूको फल्नाको भाइ, उनीहरूको काका बडाबा यताउति रिश्तेदार साथीभाइ, पर्सनली रूपमा कसैलाई पनि भेदभाव छैन, रिसिभी छैन, कसैलाई विरोध पनि गरेको होइन, तर मैले सिस्टमलाई चाहिँ दोष दिइरहेको छु। यो खालको सिस्टम, यो खालको चलन होइन, जुन पहिलादेखि गरिआएको जुन चलन मलाई चित्त बुझेन है। मेरो टाइममा आएर मलाई चाहिँ चित्त बुझेन, मेरो अगाडि फुटबलमा राजनीति भएको मैले हेर्न सकिनँ है। सो यो भयो। अहिले चाहिँ के छ भन्दाखेरि म धेरै कुराहरूको विषयमा बोल्दै गर्दाखेरि पनि मलाई फुटबलमा अहिलेसम्म विकास नहुनुको कारण र धेरै कुराहरू बुझ्न मन थियो मलाई। बुझ्नका लागि मैले बाहिरबाट बुझ्न जरुरी, बाहिरबाट म बुझ्न सक्दिनँ थिएँ। किन भन्दाखेरि बुझ्नका लागि त टुर्नामेन्ट त गराउनुपर्छ, टुर्नामेन्ट पनि गरायौँ। टुर्नामेन्ट गराउनु ठुलो कुरा थिएन मेरो लागि, किनकि त्यो टुर्नामेन्ट गराउँदाखेरि 100मा 40% मैले सहयोग मागेँ भने 60% उहाँहरूले नै ल है तिमीहरूले चाहिँ के गर्नु लागिरहेछ आफ्नै गाउँठाउँमा, हामी तिमीहरूलाई सहयोग गर्छौँ, राम्रो छ भाइ, यसरी गर्नुपर्छ। धेरैले एप्रिसिएट गर्नुभयो, धेरैले माया गर्नुभयो, धेरैले साथ सपोर्ट गर्नुभयो, तर अलिकति बाधा पनि आयो, धेरै कुराहरूमा आयो होइन। त्यो कुराहरू मैले मतलब हाइड गरेँ, किनकि हामीले टुर्नामेन्ट गराउँदै जाँदाखेरि त्यसमा कुनै बाधा नआओस् भनेर मैले त्यो कुराहरू पनि खुलासा गर्न चाहिनँ। त्यस्तो चिजहरू पनि भयो, बाधाहरू पनि आएको थियो, म त्यो कुराहरू खुलाउन चाहदिनँ। सो ठिक छ, त्यस्तो आउँदो पनि रहेछ, मैले बुझ्न चाहेको त ए यस्तो पनि हुँदो रहेछ, सपोर्ट सँगसँगै हामीलाई मतलब सपोर्ट सँगसँगै विरोधहरू पनि आउँदो रहेछ भन्ने कुराहरू बुझियो नि त। त्यहाँबाट मैले बुझेँ, बुझ्न चाहेको थिएँ, मैले बुझेँ। र कसले कसरी काम गर्दो रहेछ, को विश्वासिलो रहेछ, कसरी काम हुँदो रहेछ, हाम्रो नगरपालिकामा कसरी काम हुँदो रहेछ, हाम्रो सिनियर दाइहरूबाट कसरी काम हुँदो रहेछ, मेरो भाइहरू कतिको विश्वासिलो रहेछ, खेलाडीहरू कतिको डिसिप्लिन रहेछ, खेलाडीहरू कतिको खेलाडी साथीभाइहरू कसरी कतिको साथ सपोर्ट दिँदो रहेछ, हामीले काम गर्दै जाँदाखेरि मेरो स्थानीय समाज गाउँठाउँको मान्छेले कतिको साथ सपोर्ट दिँदो रहेछ होइन, सबै कुराहरू बुझ्यो, एभ्रिथिङ सबै कतिको गुनासो रहेछ विगतका टुर्नामेन्टहरूमा, सबैले आफ्नो गुनासोहरू पनि पोखे, सुने एन्ड एभ्रिथिङ सबै कुराहरू बुझ्न मन थियो, मैले बुझेँ। र बुझ्दै जाँदाखेरि र धेरै कुराहरू भए, धेरै कुराहरू भए। And finally this is my last video फुटबलको विषयमा। अब यो पछिको म कुनै पनि फुटबलको विषयमा कुनै पनि विरोध, कुनै पनि कुराहरू गर्न चाहदिनँ। एन्ड के छ भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब त्यही हो सबैजनालाई होइन, के भन्न चाहन्छु भने आफ्नो, मैले यहीँ पनि लेखेको छु, आफ्नो छोराछोरीलाई फुटबल खेल्नको लागि प्रोत्साहन गर्नुभन्दा अगाडि यो कुरा विचार गर्नु पर्यो कि अब जबसम्म निष्पक्ष रूपमा राम्रो म्यानेजमेन्ट सिस्टम र प्रशिक्षक, खेलाडी र खेल विकासमा जोडिएका भौतिक पूर्वाधारहरूको विकास भन्दा पनि आफूलाई विकास गर्ने चलनमा सुधारिँदैन तबसम्म केही हुनेवाला छैन भनेर पनि मैले लेखेको छु। किन भन्दाखेरि फुटबल विकास भनेको त अब फुटबल विकास अब हेर एभ्री यो हाम्रो नगरपालिकामा कति धेरै गोल्ड कप हुन्छ, कति धेरै च्यालेन्ज कप हुन्छ, कति धेरै मतलब यस्तो टुर्नामेन्टहरू हुन्छ नि त होइन। हाम्रो मेन फोकस भनेकै खेलाडी विकास हुनु भनेकै फुटबल विकास हो। फुटबल विकास हुनु भनेकै आफ्नो गाउँठाउँ विकास हुनु हो, आफ्नो राज्य, आफ्नो ठाउँ, आफ्नो नगरपालिका विकास हुनु हो। आफ्नो नगरपालिका विकास हुनु भनेकै अटोमेटिकली त्यस्तो खालको म्यानेजमेन्ट सिस्टम विकास हुनु भनेकै आय आर्जन पनि त्यही खालको त्यो सिस्टम बनायो भने आय आर्जन पनि त्यही तरिकाले ठाउँ ठाउँबाट आउँछ, त्यही अनुसारले काम हुन्छ। अब त्यो अनुसारले काम गर्नको लागि सिनियरहरूले नै अब अहिले नै सानो सानो फाइदाका लागि त्यो खालको काममा ध्यान दिँदैन, त्यो सानो सानो फाइदाको लागि त्यस्तो चिजहरूमा।
बेवास्ता गरिन्छ, राजनीति गरिन्छ, नेपोटिजम गरिन्छ, आफ्नो मान्छे नै चाहिनुपर्ने खालको अवस्था बनाइन्छ होइन। त्यो खालको अब यार के भन्नु यार, अब त्यस्तो खालको गतिविधि देखाइन्छ भने अब कसरी विकास हुन्छ फुटबल? किनकि जिरो लेभलबाटै हाम्रो बिग्रिरहेछ क्या एभ्रिथिङ, सबै कुराहरू बिग्रिरहेछ क्या। किनकि मैले त 12-13 वर्षदेखि फुटबलमा लागेको मान्छे, भोगेको मान्छे, देखेको हो नि त सबै कुराहरू। एन्ड धेरै कुराहरू छ नि त। अब त्यो टाइममा होइन, म फुटबल खेल्दै गर्दाखेरि जुन त्यतिखेर चाहिँ म सिनियर दाईहरूसँग खेल्थेँ, जीवन दाई, निशान दाई, हाम्रो आशिष दाई होइन, गैसर दाई, ननु दाईहरूसँग खेल्थेँ। त्यो टाइममा म एकदम जुनियर खेलाडी। त्यो टाइममा उनीहरू त्यो टाइममा मेहनत गरेर डिसिप्लिन, उनीहरूको मेहनत पनि थियो, डिसिप्लिन पनि थियो, लगनशीलता पनि थियो, अनि एउटा कोचमा हुनुपर्ने गुणहरू जुन कोचहरू गर्नुहुन्थ्यो दाईहरूले त्यो पनि सबै थियो, म्यानेजमेन्ट राम्रै थियो। कतैबाट पैसा आउँदैन थियो, कुनै नगरपालिका या कुनै संस्थाबाट पैसा नआउँदाखेरि पनि उनीहरूले पर्सनल रूपमा खेलाडीहरूलाई धेरै कुराहरू सेवा सुविधाहरू प्रोभाइड गरिदिन्थ्यो। त्यो टाइममा खेलाडीहरू पनि त्यही अनुसारले मेहनत गर्थ्यो र धेरै ठाउँमा मतलब बरा क्षेत्रको वार्ड नम्बर 5 भनेर चाहिँ एकदम क्या, एकदम त्यो टाइममा एकदम प्राइम टाइम थियो भनौँ न। त्यो टाइममा म पनि गर्व गर्छु, त्यो टाइममा म पनि उनीहरूकै टचमा थिएँ, म पनि उनीहरूकै टिममा जान्थेँ, मतलब 5-10 मिनट खेल्न पाउँथेँ म सिनियर दाईहरूसँग पनि खुसी लाग्थ्यो मलाई, किनकि म यस्तो राम्रो टिमहरूसँग कहाँ कहाँ जान पाउँथेँ, बुझ्न पाउँथेँ, उनीहरूको टिम वर्क हेर्थेँ, त्यो अनुसारको थियो क्या। त्यतिखेर केही फाइदा थिएन क्या, मतलब कुनै फाइदा पनि आउँदैन थियो। उनीहरूले बस आफ्नो निस्वार्थ रूपमा आफ्नो फुटबलमा योगदान दिइरहेको थियो क्या। तर अहिले के छ भन्दाखेरि त्यो चलन सकिएछ क्या, त्यो चलन सकियो होइन। अहिले चाहिँ के छ भन्दाखेरि अब सानो सानो फाइदाका लागि धेरै कुराहरूमा बदनाम हुने, सानो सानो फाइदाका लागि फुटबल खेलाडीदेखि लिएर फुटबल एभ्रिथिङ सबै चिजमा चाहिँ अब व्यवस्था भयो क्या। मेयर कप भइरहेछ, मेयर कप भइरहेछ, वार्डले मतलब वाडाले टिम लगिरहेछ, के भइरहेछ अब त्यो त थाहा हुनु पऱ्यो नि त, एउटा खेलाडीलाई थाहा हुनु पऱ्यो नि त। अब टुर्नामेन्ट हुन लागिरहेछ, अब खेलाडीहरूलाई सबैलाई थाहा हुनु पऱ्यो, एक डेढ महिना अगाडिदेखि नै ट्रेनिङ प्रोपर रूपमा गर्नु पऱ्यो, त्यो पनि छैन, कसैलाई खबर पनि छैन, त्यो पनि आइरहेछ, ट्रेनिङ गरिरहेछ, ट्रेनिङ गरिरहेछ सबैजना भाइहरू म देखिरहेको हुन्छु। भोलि गेम छ अनि आज चाहिँ सिलेक्सन हुनुपर्ने, सिलेक्सन पनि छैन, को सिलेक्सन, यदि सिलेक्सनमा त को को पऱ्यो भनेको चिज त एउटा लिस्ट त बनाउनु पर्छ नि, त्यो पनि छैन। अनि त्यत्तिकै सबैजना गइरहेछ ग्राउन्डमा, खेलाडीहरू त्यत्तिकै आइज सबैजना भनेको छ, गइरहेछ, को कोच को म्यानेजर केही थाहा छैन, वाडाले केमा लाने कसरी लाने केही पनि वास्ता छैन, केही छैन, जस्ट गइरहेको छ, फर्मेलिटी पुरा गरिरहेको छ, पैसा आइरहेको छ, कहाँ युटिलाइज भइरहेको छ कसरी, मतलब वार्डले मेडिकल बक्स पनि दिन नसक्ने हो र वार्डले खेलाडीहरू त्यहाँसम्म पुऱ्याउनुको लागि पनि साधनहरू सही तरिकाले म्यानेजमेन्ट गर्न नसक्ने हो र। लाइक आधी खेलाडीहरू गइरहेको छ, आधी छुटिरहेछ, खोइ जाने यताउति केही पनि छैन, आफ्नै धुनमा चलिदिरहेछ। सेलेक्सनमा को को पऱ्यो खेलाडी त्यो पनि थाहा छैन, त्यही पनि जानु परिरहेछ, जानु त पऱ्यो नि त, के त मेरो नाम छ कि भनेर गइरहेको छ, जर्सी टिपिरहेछ, कसले लगाइरहेछ, यो लगा सेलेक्सनमा को को पऱ्यो यतिजनाको नाम छ है भनेर अलरेडी अगाडि भनेको भए त उनीहरूले मात्र जर्सी टिप्थ्यो होला, लाउँथ्यो होला नि त, केही भनेको छैन। जुन चाहिँ रेगुलर ट्रेनिङमा आइरहेको छ त्यो भाइहरूले चाहिँ पर दर्शक बनाएर उनीहरू जुत्ता बोकिरहेछ है, उनीहरू कति मन दुःख होला उनीहरूको यार, तिनीहरूको छोराछोरीले त्यस्तो भोग्नु परेको भए कस्तो हुन्थ्यो होला बिचरा। त्यो भाइहरू उहाँ पर बसेर, त्यो साथीहरू त्यो पर बसेर जुत्ता झोलामा हालेर हेरिरहेछ क्या टल्ल। अनि जो चाहिँ ट्रेनिङमा आएको छैन त्यो फुच्चे भाइहरूले चाहिँ जर्सी लगाइरहेछ क्या। अब त्यो फुच्चे भाइहरूको पनि केही गल्ती छैन, तिनीहरूलाई त बोलायो गयो अब लगायो, त्यही उनीहरूको के गल्ती, उनीहरू त बस बोलायो गयो खेलिदियो बस्थ्यो नि त, उनीहरूको के गल्ती। तर जो म्यानेजमेन्ट गरिरहेछ, जसले ह्यान्डल गरिरहेछ, जसले त्यो लिड गरिरहेछ, उनीहरूले बुझ्नुपर्ने हो नि त। म्यानेजमेन्ट राम्रो भएन, सिस्टम राम्रो भएन नि त। यहाँ राजनीति देखियो नि त, यहाँ नेपोटिजम देखियो नि त धेरै कुराहरू, किनकि यो चलन चल्ती धेरै अगाडिदेखि भइरहेको, यो त एउटा चलन नै हो नि त। मेरो दाइहरूले पनि भोगेकै हो, मैले पनि भोगेकै हो, मैले भोगेको, बुझेको, देखेको, त्यो पनि बोलिनँ। तर अहिले मेरो अगाडि मेरो भाइहरूले भोग्दाखेरि म चुप लागिनँ, मैले बोलेँ। हिजोको दिनमा त्यही अनुसारले ग्राउन्डमा लफडा पनि पऱ्यो, किन यस्तो त? मलाई शुद्ध सेक्रिफाइस गरेको, मैले त जबरजस्ती त्यो जर्सी लिएको होइन नि त। मैले त मिहिनेत गरेर डिसिप्लिनका साथ रेगुलर आएर मैले त्यो जर्सी लिएँ हो नि त। मैले के को लागि सेक्रिफाइस गर्ने? टिममा आइसकेपछि कोही जुनियर सिनियर हुँदैन नि त। एउटा टिममा पो टिम वर्कमा पो हामी बस्ने हो त। तर मैले सेक्रिफाइस के को लागि गर्नुपर्ने हो र? कसको लागि गर्नुपर्ने हो र? यदि जो डिजर्भ गर्छ, यसले चाहिँ साँच्चीकै मिहिनेत गर्छ, यसलाई चाहिँ खेलाउनुपर्छ भने चाहिँ त्यसलाई मौका त दिनुपर्छ नि त, चाहे सिनियर होस् या जुनियर होस्। मैले त म एक्सपिरियन्स खेलाडी हो, म सिनियर खेलाडी हो, म एक दिन आएको थिएँ त ट्रेनिङमा भन्दैमा मैले कसैको ठाउँ त ओगटेको होइन नि त। त्यस्तो खालको एक्टिभिटिज देखाएको छुइनँ नि त अहिलेसम्म मैले, होइन? यस्तो खालको एक्टिभिटिज त देखाएको छुइनँ नि त। म राम्रो खेलाडी हो, तर म ट्रेनिङमा पनि आएको छैन, म सिनियर हो यिनीहरूभन्दा, तर मैले जर्सी त लिएको छैन नि त। यसरी कसको लागि सेक्रिफाइस गर्ने? मैले त फुटबलको लागि पो मेरो लाइफ सेक्रिफाइस गरिरहेको छु त। फुटबलमा केही न केही मेरो ठाउँको लागि, मेरो वडाको लागि केही गर्न सकौँ भनेर पो म त्यहाँ आएको हो त। मैले मेरो लाइफ पो सेक्रिफाइस गरिरहेको छु, मैले कसको लागि सेक्रिफाइस गर्ने? त्यो जुनियर भाइहरूलाई चाहिँ किन बाहिर राखियो? ट्रेनिङ नगर्ने भाइहरूलाई किन जर्सी दिइरहेछ? किन राजनीति भइरहेछ? किन पोलिटिक्स? किन नेपोटिजम? किन आफ्नो मान्छे नै हुनुपर्ने अब टिममा फुटबलमा छिर्नको लागि? यो भएन नि त, यो चित्त बुझेन नि त। अरे यार, टुर्नामेन्ट गराउनु ठुलो कुरा होइन क्या यार। एउटा प्रशिक्षकलाई एउटा सही तरिकाको सेवा सुविधा दिनु पऱ्यो। फर इक्जाम्पल, चिसोपानी च्यालेन्ज कप हुन लागिरहेछ अरे इक्जाम्पलको रूपमा, 2-3 महिना अगाडिदेखि नै जसरी यो टुर्नामेन्ट गराउनुमा जसरी आर्थिक रकमहरू सङ्कलन गरिन्छ नगरपालिकाबाट, वार्डबाट, पर्सनल व्यक्तिगत रूपमा विभिन्न संस्था क्लबहरूबाट होइन, सबैबाट गरिन्छ नि त होइन। कलेक्सन गर्दै गर्दाखेरि आफ्नो खेलाडीहरू पनि छ नि त। जस्तै चिसोपानी च्यालेन्ज कपको लागि मेरो पनि एउटा क्लब हुन्छ, त्यो क्लबको खेलाडीहरू पनि छ नि त। त्यो खेलाडीहरूलाई पनि त हामीले ट्रेनिङमा के के सेवा सुविधा दिनुपर्छ, त्यो प्रशिक्षकलाई के के सेवा सुविधा दिनुपर्छ ध्यानमा राख्नुपर्छ कि पर्दैन? त्यो प्रशिक्षकलाई त्यति ध्यानमा राखेपछि उसले कोचिङ सही तरिकाले गर्छ नि त। त्यो खेलाडीहरूलाई तिनीहरूलाई सही तरिकाले सेवा सुविधा दिन्छ नि त। यदि प्रशिक्षकलाई त्यो अनुसारले त्यो कोचलाई त्यो सही अनुसारले सबै सेवा सुविधा दियो भने, ल यस्तो गर्दै यो खेलाडी हो तेरो जिम्मा हो भनेपछि उसले गरिदिन्छ नि त। उसले गर्दाखेरि उसले पनि त मन लगाएर गर्छ ल खेलाडीहरूलाई पनि सही टाइममा आउने, रेगुलर ट्रेनिङ, सही खानपिनको व्यवस्था, एभ्रिथिङ दिन्छ नि त होइन। स्यालेरीको कुरा गरेँ होइन, बट त्यसमा किन ध्यान दिँदैन? टुर्नामेन्ट हुन लागिरहेछ केही महिना अगाडि नै त अब कोचिङलाई त्यही अनुसारको सेवा सुविधा, खेलाडीहरूलाई पनि कोचिङलाई दिएपछि कोचले खेलाडीहरूलाई बोलाएर त्यही अनुसारले ट्रेनिङ दिएपछि उनीहरू कसरी परिपक्व हुँदैन त्यो टुर्नामेन्ट खेल्नको लागि? उनीहरू सधैँभरि कति वर्षसम्म एक्स्ट्रामै बसिरहन्छ, कति वर्षसम्म त्यही अनुसारले नै उनीहरू हिँडिरहने, कि उनीहरूको समय नै नपुगेको र खेल खेल्नको लागि, टुर्नामेन्ट खेल्नको लागि? अरू ठाउँमा त त्यस्तो छैन त। अरू ठाउँमा त प्रोपर ट्रेनिङ, सोसल साइटमा शुद्ध ट्रेनिङ गरिरहेको देखाइरहेको हुन्छ। थाहा छैन उनीहरूलाई कस्तो खालको सेवा सुविधा दिइरहेको छ, तर सबै कुरा नदेखाए तापनि ट्रेनिङहरू एटलिस्ट देखाइरहेको हुन्छ। टुर्नामेन्ट हुनुभन्दा अगाडि ट्रेनिङहरू गरिरहेको हुन्छ र खेल्ने खेलाडीहरू पनि तिनीहरू नै हुन्छ क्या। एक दुईजना हुन्छ बाहिरको, त्यो जरुरी पनि छ, बट धेरैजसो आफ्नै ठाउँको खेलाडी विकासको लागि सेवा सुविधा उनीहरूलाई दिएपछि, ट्रेनिङ गराएपछि उनीहरू अटोमेटिकली परिपक्व हुन्छ क्या त्यो च्यालेन्जको लागि, त्यो टुर्नामेन्टको लागि, त्यो दिनको लागि क्या। सो यस्ता यस्ता कुराहरू छन् होइन, धेरै कुराहरू छन्। अब त्यही हो, अब वार्ड गेममा अब वार्ड गेम भइरहेको छ। अब मलाई जानु त मन छैन। मलाई किन जानु मन छैन भन्दाखेरि जुन म्यानेजमेन्ट, जुन सिस्टम देखेँ, जुन त्यही नै भइरहेको, त्यही भएर म बोलेँ। म नराम्रो भएँ अरूको लागि मलाई मतलब छैन। मैले कसैलाई पर्सनल रूपमा भने पनि होइन, मैले म्यानेजमेन्ट सिस्टमलाई दोष दिए हो। वार्डले लगेको टिम हो, टिममा को को कोच म्यानेजर के के थिए, को को खेलाडी सेलेक्सनमा थिए, मेडिकल बक्स सुद्धा छैन, जर्सी पुगिरहेको छैन, सक्स छैन, खेलाडीहरूको सिन प्याड हुँदैन, के के हुँदैन, के के हुँदैन, कुनै कुनै केही छैन, एभ्रिथिङ लथालिङ्ग। त्यो देख्दा देख्दै पनि अब मलाई चाहिँ फेरि त्यही रेगुलरमा गएर त्यहाँ खेल्नु छैन। यदि अब तपाईँहरू, यदि मलाई मेरो सिनियरले होइन भाइ त्यस्तो खालको एक्टिभिटिज हुँदैन, त्यो खालको तरिकाले हामी म्यानेजमेन्ट सिस्टमलाई लिएर जाँदैनौँ, एउटा सही तरिकाले लिएर जान्छौँ, हिँड भाइ एउटा सही तरिकाले हामी आफ्नो टिमलाई लिएर जाउँ भन्नुहुन्छ भने म जान तयार छु। यदि त्यो खालको कुनै प्रतिक्रियाहरू जनाउनु हुँदैन या देखाउनु हुँदैन भने जर्सी यहीँ छ, जर्सी नम्बर 7 नम्बर यहीँ छ, आएर लिएर जाँदा हुन्छ। टुर्नामेन्टमा भाग लिनु होला, खेल्नु होला, सबैलाई शुभकामना छ, अल the best. म पनि चाहन्छु मेरो वार्डले एक न एकपल्ट त मेयर कप जितोस्, वार्ड गेम जितोस् भन्न मैले पनि चाहेको, म पनि त्यहाँ मेरो योगदान केही जाओस् भनेर म पनि बकाइदा एउटा मेहनत गरेर रेगुलर ट्रेनिङमा आएर बसेको प्लेयर हो, खेलेको प्लेयर हो र मैले त्यो अनुसारले मैले जर्सी लिएको हो र कसैको ठाउँ ओगटेको पनि छैन। मैले देखेको समस्याहरू भनेको चाहिँ अब धेरै नेपोटिजम भयो, धेरै पोलिटिक्स भएर म बोल्या हो। त्यहाँ हिजोको दिनमा मैले खेल्न पाइनँ भनेर मैले आवाज कदापि उठाएको होइन। मैले त्यहाँ जुन चाहिँ रेगुलर आइरहेको छ भाइहरू, तिनीहरूलाई चाहिँ जर्सी नदिकन उहाँ बाहिर दर्शक बनाएको छ, जो चाहिँ आएको छैन तिनीहरूलाई जर्सी दिइरहेछ। र चाहिँ भोलि गेम र अघिल्लो दिनमा त को को सेलेक्सन हुनु पऱ्यो भन्ने कुराहरू पनि थाहा नभए, थाहा पनि छैन, कुनै जानकारी पनि छैन, थाहा हुनु पऱ्यो नि त यस्तो कुराहरू, यस्तो सानो सानो कुराहरू। अनि न मेडिकल किट छ, न कोचको म्यानेजरको थाहा छैन, लथालिङ्ग छ, केही छैन क्या, केही छैन त्यत्तिकै। मतलब भाले गेम खेल्न गए खालको एक्टिभिटिजहरू देखिरहेको छु क्या म। जुन हामी जान्छौँ नि, ओ केटा भेला हो ल let's go, जाँदाखेरि अब 20-25 जना जान्छौँ, अब खेल्दै जाँदाखेरि फेरि मै छिर्छु, मै निक्लिन्छु, फेरि अर्को छिर्छ, त्यो निक्लिन्छ, अनि त्यो एकदम लथालिङ्गसँग no system, no management, nepotism, politics, त्यही चलिरहेछ। सेक्रिफाइस अरे, खोइ के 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 अरे, जुनियरहरूलाई दिनु अरे, या जो डिजर्भ गर्छ त्यसलाई दिने हो, जो डिसिप्लिन छ, जो खेलाडी नै बन्छु भनेर आएको हुन्छ त्यसलाई दिने हो। सबै त त्यस्तै खेलाडी छ भन्दिनँ, तर एक अब छन् खेलाडीहरू जो चाहिँ खेल्छु नै भनेर आएको छ, जो चाहिँ इमान्दार छ होइन, लगनशीलताका साथ खेलिरहेको छ, जुन चाहिँ आफ्नो पर्सनल लाइफ सँगसँगै खेलमा पनि आफ्नो केही योगदान दिउँ न त, एउटा खेलाडीमा हुनुपर्ने गुणहरू नै बोकेर खेलमा योगदान दिउँ न त भनेर खेलिरहेको छ। फुटबल खेल्नु, राम्रो खेल्नु मात्र खेलाडी होइन नि त, एउटा फुटबल खेल्दै गर्दाखेरि फुटबल खेलाडीमा हुनुपर्ने एउटा गुण नै बोकेर फुटबल खेल्नुमा नै धेरै फरक छ नि त। सो धेरै कुराहरू छन्, अब एकदम फेयर हुनु पऱ्यो। सो त्यही हुनु पऱ्यो। अब सबै कुराहरू मैले भनिदिइसकेको छु। अब यो कुराहरूलाई पर्सनली लिएर इस्यु बनाउनुहुन्छ भने त्यो तपाईँहरूकै हातमा हो। यो कुरालाई अब ठिक छ नि त, यो कुरा पनि एउटा सही कुरा हो, हामीले यसमा केही सुधार गर्नुपर्छ भनेर एउटा पोजिटिभ तरिकाले लिनुहुन्छ भने पनि धेरै धेरै धन्यवाद। यो कुनै एकजना व्यक्तिको लागि होइन, यो हाम्रो नगरपालिकामा विभिन्न टुर्नामेन्टहरू भइरहन्छ, त्यहाँ सुधार हुनु पर्ने कुराहरू धेरै छन् होला। सबैतिर मेरो ठाउँमा भएको चिजहरूलाई मैले बताएँ। नगरपालिकाबाट, वाडाबाट के कसरी अब सुधार हुनुपर्ने कुराहरू पनि छन्। खेलकुदमा, फुटबलमा मात्र नभई धेरै छन् खेलकुदहरू, खेलहरू हाम्रो नगरभित्र। यसमा के कसरी सुधार गर्नुपर्छ, एकदम फुटबलमै भिजेको मान्छेहरू धेरै छन्, धेरै छन्। उनीहरूले वास्ता नगर्नुको कारणहरू पनि धेरै होलान् होइन। अब राजनीति छन्, नेपोटिजम छन्, त्यही भएर पनि उनीहरू छुच्चो बन्न नचाहेको होलान्, धेरै टाउको दुखाइ गर्न नचाहेको होलान्, त्यही भएर उनीहरू आफ्नै तरिकाले आफ्नो जीवन जिइरहेका छन्। त्यो अनुसारले पनि हुनसक्छ, धेरै कुराहरू होला, पर्सनल रूपमा नजाउँ हामी त्यता। बट जुन चाहिँ परिवर्तन हुनु छ, जुन चाहिँ विकासमा हामीले कस्तो खालको योगदान दिनुपर्छ भन्ने कुराहरू चाहिँ मनबाटै लागेको छ भने गर्दा भयो, अब लागेको छैन भने यसरी नै चलाइराख्नु होला।
म चाहिँ आउनेवाला छुइनँ। यदि सही तरिकाले, सही म्यानेजमेन्ट सिस्टम अनुसार त्यहाँ फुटबल खेलाउन लगिन्छ भने चाहिँ म आउने छु, खेल्ने पनि छु, चियरअप गर्नुपर्ने चियरअप गर्नेछु, सपोर्ट गर्नेछु, साथ दिनेछु। नत्र म जानेवाला पनि छुइनँ, म हेर्नेवाला पनि छुइनँ। यो मेरो फुटबलको अन्तिम भिडियो हो। जर्सी यहीँ छ, लिएर जाँदा हुन्छ। सो मलाई भन्नु धेरै केही छैन। So that's it guys, and peace out. It's your boy Yuvraj Yonjan, and हामी फेरि भेट्नेछौँ।